नबुझ्नेलाई दिनु कसरी इसारा, दिलको भित्ता खाली भा छैन पियारा।
फर्स्टचोटि हो?
Yeah, for the first time. Yeah, for the first time.
फर्स्टचोटि, तर लाग्छ तपाईँलाई लाग्यो हामी फर्स्टचोटि भेटेको भनेर।
म त अघि वासरुममा पुरा अँगालोमा बाँधेर हिँडेर म त यो
What's going on, huh?
ताराबाजी लै लै मामा आए घोडा, जाउँ हिँड डोली चढ, म त एक्लै बाउको छोरा।
अर्कै टाइटल कविता ढले सुनाउनु। No way.
कविता ढलेर प्रदीप चाहिँ घाइते, प्रदीप घाइते, कविता ढलेर
प्रदीप घाइते। ढलेर
प्रदीप घाइते भए।
सुरुमा प्रदीप घाइते।
So hello everyone, this is Manisha Bajgai and you're watching Main Media. र हाइलाइट्सबाट टाइटलबाट थाहा पाइसक्नु भयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। एकदमै तिनजना एनर्जेटिक युथ्सहरू हुनुहुन्छ हामीसँग। म उताबाट स्टार्ट गरेँ। हामीसँग एन्जिलाजी हुनुहुन्छ, कविताजी हुनुहुन्छ र प्रदीपजी हुनुहुन्छ। तिनैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you so After a long time.
Thank you, Main Media. Thank you.
कपरीका आउँदा थियो, अब कपरीको टु आउँदा।
म पुरा सिरिजमा मात्र आइरहेको छु।
के हो यो, बिचमा गायब छ फेरि।
फेसबुकमा त म फोटोजहरू लाइक गरिरहन्छु।
देखिरहेको हुन्छ मैले पनि। Thank you.
हामी दुईजना के गर्नु?
जाऊँ जाऊँ जाऊँ।
हामीलाई टाइम दिनु।
अनि के छ कविता?
हामी नि लाइक गर्छौँ है हजुरको भिडियो।
तिम्रो त मैले जहिले लाइक फर्स्ट भिडियो आएको थियो नि, त्यो फर्स्ट बुगी बुगी अडिसनदेखि फलो गरेको तिमीलाई मैले।
हजुर। दुईजनाले यस ताराबाजीलाई।
ओके, सो के हो, हामी चाहिँ सबैजना के अब बच्चे हो भनेर चाहिँ ताराबाजीलाई नि।
होइन, यस्तो हो कि खास चाहिँ, खास म मेन मिडियामा मेन कुरा खुलासा गर्छु होइन। खास भनेको ढ्यान्टारान बच्चा बेला हामीले कति पढ्यौँ होला, तर कहिले कण्ठ भएन क्या।
भएन, right.
अनि अहिले कण्ठ भएर अनि अब चाहिँ मेन कण्ठ होस् भनेर सबै भयोभरको राइमवाला सबै चाहिँ त्यो हामीले पढेको चिजहरूलाई चाहिँ।
अब बच्चाहरूलाई कण्ठ होस्।
गीत चाहिँ होइन कि हाम्रो जुन त्यो हुन्छ नि ओरिजिनलवाला त्यो जुन राइम छ नि, त्यो चाहिँ गाएर सुनाउनु न एकचोटि दर्शकहरूलाई।
ताराबाजी लै लै
मामा आए घोडा, माइजू आइन् डोली, पापा ल्याइन् सोली, बुबु माम सुरुप, काफल गेडी कुटुक, बिरालो भन्छ म्याउ म्याउ, अगुलो भन्छ उठिक्याउ। लिरिक्समा त्यस्तै भइरहेको थियो क्या, लाइक ताराबाजी लै लै मामा आए घोडा, अनि म पनि के कम त्यस्तै रहेछ, म त माइजू आए डोली, पापा ल्याइन् सोली।
ए, सुट गर्दाखेरि,
नै होइन, त्यो लाइक रिहर्सलमा मेरो त्यो के अरे ओरिजिनल साउन्ड गइरहेको थिएँ क्या म, त्यस्तो भएको थियो म।
सो तपाईँहरू फर्स्टमा कहाँ भेट्नु भएको?
हामी फर्स्टमा हामी सुटमा भेट्यो दुईजना। अनि उहाँसँग चाहिँ एउटा मेरो मिटिङ थियो।
मिटिङमा, तर यो फिक्स भइसकेको थियो, किनभने सुनिल दाई हुनुहुन्छ, उहाँले मेल भोकल गर्नुभएको छ, अनि उहाँले दाइले चाहिँ उहाँसँग कुरा गर्नुभएको थियो।
मिटिङमा।
अनि मलाई थाहा थियो the next day प्रदीपजीले चाहिँ भिडियो गर्दै हुनुहुन्छ भनेर। अनि पछि नेपाल आउनु भएको पनि थाहा भयो। अनि मेसेन्जरमा चाहिँ कुरा भएको थियो हाम्रो। अनि जस त्यो प्लान गरेर भेट्ने भनेर होइन, जस कसरी कसरी भेट भयो सुट हुनुभन्दा अगाडि चाहिँ। अनि उसँग चाहिँ आज पहिलोचोटि भेटेको।
फर्स्टचोटि हो?
फर्स्टचोटि, तर लाग्छ तपाईँलाई लाग्यो हामी फर्स्टचोटि भेटेको भनेर।
म त अघि वासरुममा पुरा अँगालोमा बाँधेर हिँडेर म त यो
What's going on, huh?
म त यो गीतबाट चाहिँ कति धेरै मित्रता भएछ टाइपको सोचेर फर्स्ट टाइम आज।
होइन, I think तिनैजनाको
आजै फर्स्ट टाइम भेटेको।
कस्तो राम्रो।
होइन, तिनैजनाको नेचरै त्यस्तो छ हाम्रो होइन।
यस्तो हो नि त, अब उसले मेरो काम हेरिरहेको थियो, मैले उसको कामहरू हेरिरहेको थिएँ, एउटै
होइन, हामी लाइक indirectly रूपमा हामी एउटै फिल्डमा छौँ होइन।
तर I think
अनि मैले उहाँलाई फलो गर्छु, उहाँले मलाई फलो गर्नुहुन्छ होइन। अनि अभियसली देख्ने बित्तिकै ए मैले त देखेको छु हजुरलाई भनेर।
त्यो भएर अनि फेरि
अनि फेरि कस्तो नि, हामी तिनैजना एउटै नेचरको पनि छ, मलाई चाहिँ त्यो लाग्छ नि। सो लाइक हुन्छ नि, पहिलादेखि चिने जस्तो क्या हुन्छ नि।
मैले देखेर थाहा भएछ किन इन्टरभ्यू पनि कस्तो भद्रागोल भइरहेको छ।
अनि
भद्रगोल होइन, ताराबाजी भइरहेको छ।
ताराबाजी, ताराबाजी। अब हाम्रो भेट हुँदा पनि यस्तै थियो है सुरुमा चाहिँ।
फर्स्ट भेट पनि यस्तै नै थियो।
अब हुन्छ नि कस्तो होला जस्तो फिल हुने होइन, तर भेटाती नै हाम्रो त like we were
ग्रह मिलेको
friendship राम्रो भएको थियो।
too close के।
होइन, त्यो फर्स्ट टाइम भेट्दाखेरि कि त्यो फर्स्ट एक्सप्रेसन के अरे, त्यो इम्प्रेसन हुन्छ, एक्सप्रेसन
एक्सप्रेसन चाहिँ यस्तो थियो त्यो।
ए म चाहिँ
एक्सप्रेसन कस्तो थियो, इम्प्रेसन कस्तो थियो हामी?
उहाँसँग चाहिँ कस्तो थियो भने म चाहिँ प्रोग्रामबाट गर्मी गर्मी ठाउँबाट आएको थिएँ, त्यही दिन फ्लाइटबाट आउने बित्तिकै 4 बजी आइपुगेको थिएँ, अनि 6 बजीतिर भेट भएको थियो होइन। अनि म यस्तो यस्तो स्कार्फहरू लाएर, स्कार्फ लगाएर गएको थिएँ। नि उहाँ हुनुहुन्थ्यो, मलाई थाहा थियो म चाहिँ उहाँलाई भेट्न जाँदैछु थाहा थियो, तर उहाँलाई चाहिँ थाहा थिएन म आउँदैछु भनेर होइन।
मलाई थाहा थिएन, मलाई थाहा थिएन।
अनि त्यस पछाडि हाई भने मैले चाहिँ, अनि हाई त भन्नुभयो तर को हो थाहा छैन नि त, यस्तो भन्थ्यो म एन्जिला रेङ्गी भनेको ओहो भन्नुभएको थियो।
मैले खासै किनभने फेसबुकमा थियो क्या, पहिला चिनिसकेको थियो हामीले, फेसबुकमा चाहिँ कुरा हुन्थ्यो।
कुरा भएको थियो नि त, अनि ओहो ल यसरी पो भेट हुँदो रहेछ भन्ने
फर्स्ट भेट चाहिँ त्यसरी भएको थियो, मलाई थाहा थिएन भनेर।
मान्छे सुरुमा चाहिँ गुन्डिनी भएर आउनुभयो।
भयो।
जहिले हिँड्दा नि, जहाँ हिँड्दा नि गुन्डिनी नै भएर हिँड्छु।
गुन्डिने भएर है।
हजुरहरूलाई चाहिँ आज भेट्नुभयो होइन, उहाँ कस्तो लाग्यो फर्स्ट इम्प्रेसन कस्तो रह्यो त?
कस्तो लाग्यो?
She is very friendly.
experience कस्तो रहेछ?
मन पऱ्यो।
मलाई पनि।
दाइ उता मन पर्न थालिसक्यो।
मलाई पनि
ओके, सो उहाँहरूको डान्सको कुरा गरौँ भने तपाईँले हेर्नुभयो होला उहाँहरूको होइन, कस्तो लाग्यो त?
यस्तो हो नि त त्यही। म त पहिल्यैदेखि नै हेर्थेँ कविताको बुगी उगी एकदमै फलो गर्ने होइन। अनि फेरि अघिको कुरा नभन।
होइन, गरौँ, यहीँ गरौँ अहिले।
Sorry, I'm sorry, I'm sorry.
नो वे।
होइन, त्यो गर्नु हुँदैन।
अनि
सरी।
त्यसपछि अब द नेक्स्टको भिडियो सबै हेरिरह होइन, प्रदीपजीलाई त झन् अब टिकटक म्युजिक भिडियो सबै हेरिरहेको थिएँ पहिल्यैदेखि नै, एकदमै राम्रो लाग्थ्यो, एकदमै फलो गर्थेँ उहाँहरूलाई चाहिँ। फाइनल्ली अब एउटै कामसँगै सहकार्य गर्नु पायौँ होइन। जस्तो हेर्दाखेरि कस्तो हुन्छ भने हाम्रो यो इन्डस्ट्रीमा कस्तो छ भने त्यतिकै नचिनिकन नबुझिकन हामीले जज गर्छौँ क्या। अनि अब त्यो एउटा त्यो बसिसकेको छ कि खै कस्तो होला है, कस्तो बोल्दैन होला। अब म फेरि म एकदमै फ्रेङ्क नै छु, तपाईँलाई पनि थाहा छ होइन, किनभने म त त्यो बोल्नुपर्छ कि मलाई त्यो सक्दै सक्दैन।
थाहा छ।
अनि अब कस्तो होला जस्तो फिल हुन्छ नि त, तर म जस्तो छु त्यस्तै नै हुनुहुँदो रहेछ, एकदमै ग्रेट ह्युमन बिङ दुईजना नै होइन। अनि एकदमै रमाइलो।
तिनजना सबभन्दा धेरै को बोल्छ? एन्जिला बाहेक। अब एन्जिला धेरै बोल्छ होइन,
I think एन्जिला बोल्छ, अनि
उहाँ दुईजना
त्यस पछाडि उहाँहरू दुईजनामा चाहिँ को धेरै बोल्छ?
यस्तो हो नि त, मेरो काम नै त्यही हो क्या, बोल्न पायो
बोल्न पायो भने उसले धेरै बोल्छ,
बोल्न पायो भने चाहिँ
भने
पायो भने
हजुरको काम धेरै गाउने हो, बोल्ने।
यस्तो हो नि त, यो मुखको काम। अब उहाँहरू चाहिँ स्टेप हो, डान्स हात खुट्टा बडी जान्छ नि त, मेरो त यही हो, मेरो यस्तो बानी भइसकेको छ कि त्यो होइन कि यस्तो बानी
उहाँको भोकल स्ट्यामिना आएछ।
भन्नै पर्दैन होइन।
नै भइसकेको छ कि कि चाहिँ गाउनुपर्छ कि चाहिँ बोल्नुपर्छ, कि यो गीत गुनगुनाइराख्नु पऱ्यो कि चाहिँ बोल्नु पऱ्यो, त्यो त्यस्तो बानी बसिसकेको
होइन, सिङ्गर भएको कारणले
ऊ 7
छ पहिला।
exercise.
इयर्सदेखि नै बोल्न थालेको छ। उसको मैले 7 कि 8 इयर्स अनि 13 इयर्स हुँदाको भिडियो हेरेको थिएँ मैले।
त्यो त त्योभन्दा अझै त्यो त अझै त छ।
त्यो अझै छ, अझै तल एजमा
म 4 क्लासमा बुटवल आइडल भइसकेपछि 5मा
Oh my God.
Official music video नै छ।
The party.
4को चैतमा चाहिँ 4को चैतमा एकछिन अहिले दिन्छु नै, अहिले दिन्छु भन्न खोजेँ मैले।
Sorry, I'm sorry. To be continue.
अनि 4को चैतको हाम्रो स्कुल अब एक्जाम सकेपछि चाहिँ चैतमा चाहिँ भिडियो भइसकेको थियो मेरो फर्स्ट म्युजिक Video.
Wow.
सही सो त्यति बेलादेखि नै
She's so talented.
Multi-talented people.
के सिक्नुहोस् मसँग।
Yeah, obviously.
अझ
होइन उसको के लाइक त्यति सानो एजमा पनि अस्ति भर्खर हेरेको थिएँ मैले होइन, त्यो 13 वर्षको हुँदाखेरि उसले गएको रहेछ।
हामीसँगै हुँदा है 13 इयर्सको।
मान्छे यति सानो छ त्यो भिडियोमा होइन, स्वर फेरि यस्तो मेच्योर, आवाज सो हुन्छ नि कि कस्तो खालको मान्छे हो यो भने जस्तो कि।
अस्ति भन्दै हुनुहुन्थ्यो त्यो कस्तो लाग्दैन।
तिमी पनि छक्क पर्छौ त्यो भिडियो हेऱ्यो भने सिरियसली।
अनि त्यही त म पनि छक्क परेँ कि अब 2-3
मलाई देखाउनु
हस्
वर्ष अगाडि नै पहिला भेट भएको होइन, पहिला देख्दाखेरि पनि यही फेस, यही त्यो हाइट वेट सबै हुन्छ नि, चेन्ज नै नहुने क्या।
रसिक
स्वर फेरि भोइस त्यो ठ्याक्क
म मोटाइरहेको छु।
हजुर त धेरै
हाइट वेट।
टिप्स एकअर्कालाई।
राम्रो नि झन्, मलाई पनि मैले लिनुपर्छ होला बरु।
होइन, यसो हो कि अब अहिले मिलिरहनु भएको छ, एकअर्कालाई मन पराइ पनि रहनु भएको छ होइन, कुनै दिन उहाँले हजुरलाई बोकेर लिएर
कस्तो म त आफ्नै बहिनी जस्तो फिल भइरहेछ, मेरो पनि बहिनी छ होइन घरमा, अनि एकदमै के मेरो आफ्नै बहिनी जस्तो फिल भइरहेछ कि।
मेरो दिदी छैन नि तर मेरो बहिनी छैन।
हजुरलाई उहाँहरू बहिनी जस्तो फिल हुन्छ कि
Obviously, like she's nine, she's little
बहिनी नबनाउनु भन्न खोजेको कि।
ऊ त
sister. Always she call me da and she respect me as an brother and obviously like Angela पनि same. So yeah, obviously they are sister.
Okay, सुटको दौरान कुनै त्यस्तो हुन्छ नि एकदम रमाइलो क्षण, कुनै एकदम मेमोरेबल कुनै टाइम थियो त्यस्तो?
सुटमा एन्जिला थिएन, त्यो एकदम मेमोरेबल थियो।
थिएन। What?
उसले आउँछ,
होइन, हजुर भएको होइन, मैले थिएँ नि।
पिछा छुटा पिछा छुटा।
एन्जिला आउँछु भनेको थियो होइन।
त्यसो म नि थाहा थिएन।
तर मेरो फोन उठाइदिनु भएन।
मेरो फोन कहाँ थियो थाहा थिएन। अनि मेरो बेला बेलामा सुट गर्दाखेरि याद थियो एन्जिला आउँछु भनेको थियो, हाफ डेदेखि आउँछु भनेको थियो, ला कहाँ छ भने त्यो एकदम मेमोरेबल थियो।
तर भन्नुभएको थियो मलाई मिस गर्नुभएको थियो अरे।
अनि
अनि अस्ति हाम्रो क्यामराम्यान दाले पनि होइन भन्दै हुनुहुन्थ्यो अस्ति।
अनि अर्को मेमोरेबल भनेको चाहिँ सुट गर्दा गर्दै दुईवटा रुखको त्यो पनि ढलेको थियो।
त्यो पनि मैले सुनेको थिएँ।
त्यो चाहिँ उसले भन्छ अझ एक्साइटिङ पाराले
हजुर इन्जोर्ड पनि हुनुभएको थियो अरे होइन?
त्यो रुख ढलेर त होइन, ऊ ढलेर हो त्यो चाहिँ कविता ढलेर हो,
ऊ ढलेर,
नै होइन, फेरि अर्कै टाइटल कविता ढल्यो सुटमा।
कविता ढलेर प्रदीप चाहिँ घाइते,
प्रदीप घायल।
हजुरले यही टाइटल दिइसक्नुभयो।
घाइते प्रदीप घाइते, कविता ढलेर
ढलेर प्रदीप
कविता ढल्यो प्रदीप घाइते।
सुटमा प्रदीप घाइते सुटमा।
घाइते भए सुटमा। तर त्योभन्दा पनि त्यो हो भन्यो नि त, लाइक रुख ढलेको कुरा चाहिँ
वाउ।
अँ, त्यो लाइक हामी रस थियो होइन,
लास्ट मिनट थियो होइन, रस थियो, घाम जान लागिसकेको थियो। अनि हामी सबैजना सेटमा पोजिसन उ गरिसकेका थियो। अनि त्यहाँनिर जो साउन्ड पनि भइसकेको थियो होइन। तर त्यति बेला नै फ्रेममै क्या रुख चाहिँ दुइटा पछाडिपट्टि दुइटा ठ्याक्क त्यो हावाले हुरीले ठुल्ठुलो रुखहरूको माथिको टुप्पो टुप्पो चाहिँ ढलेको थियो।
ढलेर ठुलो ठुलो
ए
सो त्यो पनि कहिले मेमोरेबल, तर होल जर्नी नै, पुरै जर्नी नै कहिले
मेमोरेबल भयो होइन, of all memorable, like unforgettable moment.
ए त्यो अस्तिको First tornado आएको बेला त होइन नि?
त्यसकै कति दिनपछि हो, अस्ति भर्खर भर्खर हो, एक हप्ता।
अनि कविताजी चाहिँ कसरी ढल्नु भएको थियो?
स्केरिएस्ट।
कविताजी कसरी ढल्नु भएको थियो? कविताजी ढलेको होइन, तर एक दुई ताल त लड्यो होला रिहर्स गर्दाखेरि यहाँबाट।
जनता जान्न चाहन्छ।
रिहर्सलमा चाहिँ किनभने लाइक फर्स्टमा लाइक फर्स्ट स्टेप गर्दाखेरि त्यो टेक्निकहरू अलिकति गाह्रो पर्छ अनि बानी पनि पर्दैन, किनभने लाइक फर्स्ट टाइम पेयर भएको छ होइन, अनि त्यो बडीको बानी हुँदैन, कोर ब्यालेन्सिङहरू सेम हुँदैन, अनि त्यसले गर्दा नि।
सो किनभने
बट दादा is very strong, so मलाई भुइँमा पछार्नु चाहिँ दिनु भएन, लडे पनि उहाँले कन्ट्रोल गर्नुभएको थियो मलाई।
त्यही त हो, त्यही त हो।
धेरै स्ट्रङ हुनुहुँदो रहेछ अस्ट्रेलियाको खानेकुराले
या 65 kg
हुनु पर्यो नि, हेर्नु न कति फिट हुनुहुन्छ
काम गरिरहेछ।
त्यही त, लाइक एकदम इन्सपायर हुन्छ क्या उहाँको Your call.
आमामामा, स्टोरीमा जहिले देख्नु पाउँछ हामीले।
Okay, So लास्टमा चाहिँ अब हामी लास्टमा छौँ होइन, अलिकति थोरै अब ताराबाजी नै सुनौँ न त,
Thank you.
यस
सबैजनाले गाउने केटाले।
ए अघि त अर्को
न त जानेदेखि हो, न त जाने।
ल है त, ल। न त जाने क ख ग न त कखरा, फेरि फेरि एक्लै म त झिल्के कुमार, नबुझ्नेलाई दिनु कसरी इसारा, दिलको भित्ता खाली भा छैन पियारा, फेरि फर्किआए भन के छ बिचरा, डोली चढाइ लैजाऊ अब भइगयो उमेर,
क ख ग न त कहरा, फेरि फेरि एक्लै म त झिल्केको मारा, फेरि फर्किआए भन के छ विचार, ताराबाजी लै लै मामा आए घोडा, जाउँ हिँड
ताराबाजी लै लै मामा आए घोडा, जाउँ हिँड डोली चढ म त एक्लै बाउको छोरा, माइजू
छोरा।
माइजू
आइन् डोली पापा ल्याइन् सोली, म पनि के कम्ती छु र एक्लै बाउकी छोरी।
म एक्लो
Thank you.
छोरा नि भन्दै। I'm sorry.
भन्नै पर्दा कपुरी क भन्दा अझ बढी मन पऱ्यो।
Thank you, thank you so much, big compliment.
so Kapuri ककै पार्ट 2 हो यो होइन?
हजुर,
हजुर हजुर,
Part 2 obviously राम्रो हुनुपर्छ।
so ताराबाजी
राम्रो हुनुपर्छ यो चाहिँ मलाई चाहिँ अब लागिरहेछ।
यो चाहिँ एउटा ऊ नै हो क्या हाम्रो लागि चाहिँ।
तर कपुरी कले पनि राम्रो, एकदम धेरै राम्रो रेस्पोन्स भएको थियो,
हजुर, त्यो एउटा हुन्छ नि एक रेस्पोन्सिबिलिटी एकदमै त्यो हाई हुन्छ कि, किनभने अब कपुरीको राम्रो भइसकेको थियो नि त, अनि त्यसपछि अब यो गीतको अब टु कस्तो बनाउने त, अडियो नै पनि क्या सुरुमा चाहिँ अब अडियो नै बेस्ट हुनु पऱ्यो नि त।
त्योभन्दा बेटर गर्नुपर्ने भन्ने हुन्छ।
अनि त्यो एउटा त्यो प्रेसर थियो सबैजनालाई, अनि सुनिल दाई, भीम दादा सबैजनाले हार्डवर्क गरेको छ र अडियोलाई हामीले जति मिहिनेत गर्थ्यौँ त्योभन्दा डबल ट्रिपल यति धेरै मेहनत सबै भिडियो टिमले नै गरिदिनु भयो। एकदमै खुसी लागेको छ, राम्रो भिडियो बनेको छ। अभियसली होप सम्पूर्ण दर्शक श्रोताले जसरी कपुरी क अथवा हाम्रो अरू हाम्रो जति पनि हाम्रो कामहरू आएको छ माया गरिदिनु भएको छ, त्यसरी नै यो गीतलाई पनि माया गरिदिनु हुनेछ भन्ने आशा छ।
उहाँले लास्टमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भनेर पार्ट सिधाइसक्नु
भनिसकेँ,
ल त्यसो भए त हजुरलाई thank you so much पनि भन्नु पऱ्यो नि त।
भयो। अब हजुरको टर्न।
Thank you so much सबैजनालाई, हामीलाई जसरी हजुरहरूले माया दिइरहनु भएको छ
मेरो पनि त्यही
होइन, अहिले हजुरको टर्न आउँछ।
कपी पेस्ट,
त्यसरी नै हामीलाई माया गर्नुहोस्।
सेम कपी पेस्ट,
अनि त्यसपछि हाम्रो वेल विसर्सहरूलाई पनि thank you so much, हजुरहरूको कारणले हामी यो स्थानमा छौँ र हाम्रो यो नयाँ प्रोजेक्टलाई नै हजुरहरूले माया देखाउनु हुनेछ भन्ने आशा गरेका छौँ।
कपी पेस्ट एकदमै
सो स्टे ट्युन गाइज, त्यही भन्न चाहन्छु।
छिट्टै नै ताराबाजी लै
छिट्टै नै हजुरहरूको लागि सरप्राइज।
अर्को भिडियोमा चाहिँ म नलड्ने प्रयत्न गर्नेछु।
नलड्ने,
ल
होइन, अर्को भिडियो, यो भिडियोमा म लडेर उठेँ, अर्को भिडियोमा उठेर लडेर फेरि उठ्ने।
ल
उठेर लडेर फेरि उठ्नेछु हो।
फेरि उठ्नेछ।
म लड्नै दिन्न तिमीलाई कहिले पनि।
अब हजुरको टर्न।
ल
त्यो अभियसली दादा
वाउ, ओके, सपोर्टिभ दाई।
वाउ,
he is very strong. Like
Australia नजाउन्जेलसम्म भन्नु।
जाँदिनँ, हेरौँ के हुन्छ, let's see.
जाँदैन, हामी जान दिँदैनौँ, हामी जान दिँदैनौँ।
ल क्यामेरामै जाँदिनँ भन्नुभएको छ होइन, एयरपोर्टमा बाई भन्न आउनु नपरोस्।
त्यही अरू डनेक्स क्रुहरू पनि यहीँ आउनु, मोटिभेट गर्नु कि।
सबैजना, सबैलाई नेपाल तान्ने हो।
It's a future thing, अब के हुन्छ let's see, थाहा छैन।
ए त्यही त, त्यो त भन्न सकिँदैन।
अब Ladies दाइको टर्न।
Let's see. Anyway, okay, तपाईँ हुनुहुन्छ अहिले मेन मिडियामा।
हजुर त इन्टरभ्यू दिने मान्छे पो हो त, not interview.
Anyway, मेन मिडियाको तर्फबाट होइन, उहाँको भनौँ न यो थ्रुबाट सबै हाम्रो वेल विसर्सहरूलाई चाहिँ अहिलेसम्म जति पनि हामी तिनैजनालाई माया गरिदिनु हुने सबै वेल विसर्सहरूलाई वेल विसर्सहरूलाई
म लडेको हजुरको गाउँ भएछ।
म पनि खाटबाट लडा।
चाहिँ thank you सो मच भन्न चाहन्छु। सबै साथ सपोर्ट, अहिलेसम्मको कन्टिन्यू साथ सपोर्ट मायाको लागि। अनि हाम्रो नयाँ प्रोजेक्ट आउँदैछ तिनैजनाको, एउटा ताराबाजी लैलै भन्ने टाइटलमा कपुरी क 2, यो प्रोजेक्टलाई पनि त्यस्तै माया दिनु होला। अनि केही कमी कमजोरी छ भने लाइक्स कमेन्ट्स के के छ सबै गरिदिनु होला, त्यही भन्न चाहन्छु मेन मिडियाबाट।
Thank you,
Thank you so much.
Thank you,
thank you so much.
Okay, thank you so much for your time है त। Thank you.
thank you.